भक्ति विशेष गरी दुई किसिमको हुन्छ, एक वैधि भक्ति र अर्को रागानुग भक्ति। वैधि भक्ति भनेको के हो भने जसमा शास्त्रका विधि विधान तर्कहरू प्रधान रूपले अपनाइन्छ र शास्त्रीय तर्क विधि विधानको अपेक्षा ज्यादा हुन्छ, त्यस्तो किसिमको भक्तिलाई वैधि भक्ति भनिन्छ। र रागानुग भक्ति भनेको के हो भन्दाखेरि शास्त्रीय विधि विधानहरू त त्यहाँ पर्छ नै, तर पनि कुनै विशेष भगवत सेवाप्रति ज्यादा लोभ हुन्छ भनेदेखि त्यसलाई रागानुग भक्ति भनिन्छ। शब्दले नै स्पष्ट छ, राग अनुग अर्थात् कुनै अनुरागमा जब कुनै भक्तको दिल लागेको छ भनेदेखि त्यसैलाई रागानुग भक्ति भन्न सकिन्छ। अब हामीहरूले भक्तिरसामृत सिन्धु नामक यस रस ग्रन्थबाट जानकारी प्राप्त गर्न सक्दछौँ। हाम्रा महान रसाचार्य श्रील रूप गोस्वामी प्रभुपाद बताउनुहुन्छ, भक्तिरसामृत सिन्धु द्वितीय लहरी साधन भक्ति, यो अध्याय हामीहरूले पढिरहेका छौँ र यहाँ श्लोकमा उहाँ बताउनुहुन्छ, रागात्मिकैकनिष्ठाय ब्रजवासी जनादयः तेषां भावप्तये लुब्धो भवेदत्राधिकारवान्। अब यो श्लोकको अर्थ हो, रागात्मिक भक्तिमा एकमात्र निष्ठावान ब्रजवासीहरूको श्रीकृष्णप्रति जुन भाव छ त्यही भाव प्राप्त गर्नका लागि लालसा रहन्छ। त्यही भक्त नै यो रागानुगा भक्तिको अधिकारी हो। अर्थात् ब्रजवासी भक्तहरूले कुनै विशेष भावले भगवान श्रीकृष्णको जुन सेवा गर्नुभएको हुन्छ त्यो विशेष भाव अनुसारको सेवामध्ये कुनै एक भावमा ज्यादा लालसा राख्नु र त्यसै गरी भगवानको सेवा गर्न चाहनु, यो भक्तलाई रागानुग भक्तिका अधिकारी मान्न सकिन्छ। जस्तै व्रजमा भगवानका अनेकौं परिकरहरू हुनुहुन्छ, भगवानका श्रीदाम सुबल लगायतका बाल सखाहरू हुनुहुन्छ र यदि कसैले श्रीदाम सुबल लगायतका बाल सखाहरूले जसरी नै भगवानलाई सख्य भावमा सेवा गर्न चाहन्छ भनेदेखि अब रागानुग भक्तिको स्तरमा आउनुभएको भक्तले भगवानका बाल सखाहरूको आनुगत्य प्राप्त गर्न चाहनुहुन्छ। किनकि हामी जुन क्याम्पमा जान्छौँ त्यही क्याम्पद्वारा हामी भगवानको सेवा गर्दछौँ। र त्यस कारणले गर्दा सख्य भावलाई ग्रहण गर्नुभएको जो भक्त हुनुहुन्छ उहाँ भक्तले भगवानका सख्य भावहरूको जुन आनुगत्य छ त्यो आनुगत्यलाई ग्रहण गर्नुहुन्छ। अनि त्यसै गरी आएर भगवानको गोपी भाव अर्थात् मञ्जरी भाव, हाम्रो गौडीय वैष्णव परम्परामा चैतन्य महाप्रभुले दिनुभएको महान वरदान मञ्जरी भाव। चैतन्य महाप्रभुले मञ्जरीहरूलाई नै झार्नुभयो। मञ्जरीहरू को हुनुहुन्छ? मञ्जरीहरू भनेको राधा रानीका किङ्करीहरू, राधा रानीका अत्यन्त निकटतम दासीहरू, उहाँहरूलाई मञ्जरी भनिन्छ। राधारानीका दासीहरू सखीहरू पनि हुनुहुन्छ, जस्तै अष्टसखी ललिता, विशाखा, इन्दुलेखा, चम्पकलता लगायत। तर त्यसबाहेक पनि राधारानीका अन्य दासीहरू हुनुहुन्छ जसले राधारानीको अन्तरङ्ग सेवा गर्नुहुन्छ। कस्तो किसिमको अन्तरङ्ग सेवा? जहाँ सखीहरूलाई अनुमति छैन, अर्थात् जहाँ सखीहरूलाई पनि जुन लीलामा प्रवेश गर्नको लागि अनुमति छैन त्यहाँ यी मञ्जरीहरूलाई प्रवेश छ। त्यस कारणले गर्दाखेरि राधा कृष्णको निकुञ्जभित्रको अत्यन्त गुप्तभन्दा पनि गुप्त लीलाको रसस्वदन यी मञ्जरीहरूले गर्न पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि मञ्जरी भाव यो हामी गौडीय वैष्णवको वास्तवमा एउटा ठुलो वरदान हो, महाप्रभुले दिनुभएको यो एउटा ठुलो अवदान हो र मञ्जरी उपासना पद्धति भनेर पनि प्रसिद्ध छ। त अगाडि बढौँ त जो भगवानका मञ्जरीहरूले जसरी, जस्तै गोपिनीहरूले जसरी भगवानलाई प्रेममय सेवा गर्नुभयो, यदि त्यसै गरेर सेवा गर्न चाहनुहुन्छ भनेदेखि उहाँहरूले ललिता, विशाखा अनि त्यसै गरेर रूप मञ्जरी, रति मञ्जरी, लवङ्ग मञ्जरी लगायतका भगवानका गोपिनीहरू, उच्च कोटिका गोपिनीहरूको चरणाश्रय लिएर आनुगत्यमा भगवत भक्ति गर्नुहुन्छ। त त्यसै गरी आएर यदि कोही भगवानलाई वत्सल्य रसमा सेवा गर्न चाहनुहुन्छ भने उहाँहरूले नन्द, उपनन्द, यशोदा भगवानका माता पिताहरूको आनुगत्यमा रहेर भक्ति गरेर भगवानको सेवा गर्नुहुन्छ। र त्यसैगरी यदि कोही भगवानको दास बन्न चाहनुहुन्छ भने पनि त्यही अनुसार भगवानका दास परिकरहरूको आनुगत्यमा रहेर भक्ति गर्न चाहनुहुन्छ। रागानुग भक्ति भनेको विशेष के हो भन्दाखेरि वृन्दावनमा गोलोकमा भगवानका चार भावमा जुन भक्ति हुन्छ, माधुर्य, दास्य, वात्सल्य र सख्य, तीमध्ये कुनै एउटा भावमा विशेष लगाव राख्ने, विशेष झुकाव राख्ने, कि त वात्सल्य भावमा, कि त माधुर्य भावमा, कि त सख्य भावमा, कि त दास्य भावमा। त यस प्रकार कुनै एक भावलाई प्रधान मानेर त्यो भाव अनुसार नै भगवानको सेवा गर्ने जुन लालसा, जुन प्रगाढ लालसा हुन्छ, त्यो लोभ र त्यो लालसालाई नै रागानुग भक्ति भनिन्छ। सो त्यस कारणले गर्दाखेरि अब अगाडि पढौँ। ब्रजवासीहरूको भाव माधुर्यलाई सुनेर बुद्धि त्यस विषयमा शास्त्र एवं युक्तिलाई अलिकति अपेक्षा नराखेर भक्तिमा लोभ उत्पत्ति हुन्छ भनेदेखि यसैलाई रागानुग भक्ति भनिन्छ। अब वैधि भक्तिमा के हुन्छ भन्दाखेरि वैधि भक्तिमा केही शास्त्रीय मर्यादाहरू पालना हुन्छ। जस्तै भगवान श्री रामचन्द्र र भगवान श्री कृष्णको प्रसङ्गमा फरक छ। श्री रामचन्द्र जब शूर्पणखाले श्री रामचन्द्रसँग विवाहको लागि प्रस्ताव गर्नुभयो, तब भगवान श्री रामचन्द्र उहाँ त मर्यादा लीला गर्दै हुनुहुन्छ र श्री रामचन्द्रको यो जुन मर्यादा लीला शाश्वत लीला हो। साकेत धाममा पनि श्री रामचन्द्रले देवी सीता बाहेक अन्य कुनै पनि स्त्रीको पाणी ग्रहण गर्नुभएको छैन। एक मात्र पत्नी धारण गर्नुभएको छ आफ्नो नित्य अयोध्या धाममा पनि। कसैले पनि श्री रामको अगाडि गएर कुनै स्त्रीले मलाई विवाह गर्नुहोस् भन्न सक्नुहुन्न। किन? किनकि उहाँ त मर्यादामा बाँधिनु भएको छ, एक पत्नी मात्रै उहाँले धारण गर्नुहुन्छ। तर श्रीकृष्णको प्रसङ्ग हेरौँ, श्रीकृष्ण भने अनेकौं पत्नी, द्वारकामा अनेकौं पत्नीहरूले श्रीकृष्ण घेरिएर रहनुभयो र त्यसमा पनि अझ श्रीधाम वृन्दावनमा त हामीहरू देख्न सक्दछौँ अनेकौं गोपिनीहरू, सुन्दर सुन्दर ब्रजगोपीहरूले उहाँ घेरिएर रहनुभयो। यदि कसैले श्रीकृष्णसँग प्रेम प्रस्ताव राख्दछ भनेदेखि श्रीकृष्णले तुरुन्त प्रेम प्रस्ताव हाँसी हाँसी स्वीकार गरिदिनुहुन्छ। यदि कसैले श्रीकृष्णसँग मलाई तपाईँको पत्नी बनाउनुहोस् भनेर भन्नुभयो भने श्रीकृष्णले तुरुन्त स्वीकार गर्नुहुन्छ, पत्नी बनाउनुहुन्छ। यदि कसैले हे कृष्ण म हजुरको प्रेमिका बन्न चाहन्छु भनेर कोही भक्तले प्रार्थना गर्नुहुन्छ भने श्रीकृष्णले तुरुन्त सहस्र त्यो कुरा, त्यो प्रस्ताव स्वीकार गर्नुहुन्छ। तर भगवानका अन्य स्वरूपहरूले यो प्रस्ताव स्वीकार गर्नुहुन्न। श्री नारायणले यो प्रस्ताव स्वीकार नगर्न सक्नुहुन्छ, गर्नुहुन्न पनि। र त्यसै गरी आएर भगवानका अन्य जो अंश विस्तारहरू वैकुण्ठादि लोकहरूमा जो भगवानका विविध स्वरूपहरू हुनुहुन्छ उहाँहरूले यो प्रस्ताव स्वीकार गर्नुहुन्न, केवल श्रीकृष्णले मात्रै स्वीकार गर्नुहुन्छ। सो त्यस कारणले गर्दाखेरि वृन्दावन र वैकुण्ठ आदि लोकहरूमा के अन्तर छ भन्दाखेरि वृन्दावन रागानुक भक्ति लोक हो, वृन्दावन रागात्मिक लोक हो। अर्थात् भगवानको साथमा कुनै विशेष रागमा भक्तहरूले भक्ति गरिरहनु भएको हुन्छ। तर वैकुण्ठादि लोकहरू भनेको त्यहाँ ऐश्वर्य आदि प्रधान रहन्छ, प्रेम प्रधान रहँदैन। त्यस कारणले गर्दा वैकुण्ठ आदि लोकहरूमा भगवानको साथमा निकटतम सम्बन्ध हुँदैन। टाढैबाट भगवानको दर्शन हुन्छ, टाढैबाट भगवानको स्तुति गान हुन्छ। किन? किनकि त्यहाँ भगवानको जुन अवस्था स्थिति फरक हुन्छ। भगवान राजगद्दीमा आसीन हुनुहुन्छ र भगवानको साथमा एकदमै निकटतम परिकरहरू मात्रै, पार्षदहरू मात्रै बस्न पाउनुहुन्छ। अरूले टाढैबाट भगवानको स्तुति गान गर्नुपर्ने हुन्छ। भगवानको साथमा त्यस्तो निकटतम सम्बन्ध हुँदैन। यद्यपि भगवानप्रति अत्यन्त भक्तिभाव हुन्छ, भगवान पालनहार, हे जगदीश्वर, हे सर्वेश्वर, अत्यन्त महान महान स्तुति गानहरू हुन्छ, भगवानको महिमा गान हुन्छ। तर जहाँ भगवानको ऐश्वर्य प्रदान हुन्छ त्यहाँ भगवानको प्रेम प्रदान अलिक कम हुन्छ। यही नै फरक हो गोलोक वृन्दावन र वैकुण्ठादि लोकहरूमा। चिन्तामणि धाम नै हुन्, गोलोक धाम र वैकुण्ठादि धाम जन्म मृत्यु रहित नै हुन्, तर पनि भगवानसँगको जुन भक्तहरूको सम्बन्ध छ त्यसमा भावमा विशेष अन्तर छ। गोलोक रागात्मिक धाम हो, त्यहाँ भक्तहरू र भगवान बीच ऐश्वर्य प्रदान रहँदैन, प्रेम प्रदान रहन्छ, आत्मीयता ज्यादा हुन्छ, घनिष्ठता ज्यादा हुन्छ। तर वैकुण्ठ आदि लोकहरूमा घनिष्ठता ज्यादा हुँदैन, त्यहाँ सम्मानता ज्यादा हुन्छ। भक्तहरूले भगवानलाई सम्मानको दृष्टिले ज्यादा हेर्ने गर्नुहुन्छ र गोलोकमा सम्मानको दृष्टिले भगवानलाई हेरिँदैन। गोलोकमा भगवानलाई प्रेमीका रूपमा हेरिन्छ, साथीका रूपमा हेरिन्छ, छोराको रूपमा हेरिन्छ, हैन, एकदमै निकटतम सम्बन्धका रूपमा भक्तहरूले लिनुहुन्छ। त्यसकारणले गर्दाखेरि गोलोक रागात्मिक धाम हो, वैकुण्ठ आदि लोकहरू ऐश्वर्य धाम हो। यसबाट हामीहरूले बुझ्नु पर्दछ। त यदि कोही भक्त गोलोकमा गएर व्रजवासी वृन्दावनवासी भगवानका भक्तहरूले जसरी भगवानको निकटतम सेवा गरिरहनु भएको छ, नन्द बाबा यशोदा उहाँहरू भगवानभन्दा पनि ठुलो भएर भगवानको सेवा गरिरहनु भएको छ। हो, यही हो रागानुगा भक्ति भनेको, रागात्मिक भक्ति भनेको यही, जहाँ भगवानभन्दा पनि ठुलो भएर भगवानलाई सेवा सुख प्रदान गरिन्छ। र त्यसै गरी गोपिनीहरू, मञ्जरीहरू, किङ्करीहरू उहाँहरू भगवानकी प्रियतमा भएर भगवानलाई प्रेम सुख प्रदान गर्नुहुन्छ। अनि त्यसै गरी आएर भगवानका जो सखाहरू हुनुहुन्छ उहाँहरू भगवानको काँधमा चढेर भगवानलाई सुख प्रदान गर्नुहुन्छ। भगवानको इच्छा कि भगवान पनि आफ्ना भक्तहरूका साथमा एकदमै निकट भएको हेर्न चाहनुहुन्छ। चैतन्य चरितामृतको शुभारम्भमै भगवानले आफ्नो भावना व्यक्त गर्नुभएको छ कि शास्त्रीय विधिविधानहरू नरक जाने डरले, चौरासीमा घुम्ने डरले भक्ति गरेको उहाँलाई त्यति धेरै ठिक छ, त्यो पनि भक्ति हो, तर त्यसबाट उहाँ त्यति धेरै प्रसन्न हुनुहुन्न। ओहो, म नरक जान्छु त्यसैले मैले भगवानको भक्ति गर्नुपर्छ, म चौरासीमा घुम्छु त्यसैले मैले भक्ति गर्नुपर्छ, यो वैधि भक्तिमा पर्दछ। वैधि भक्तिमा डर हुने गर्दछ, शास्त्रीय नियमहरू ज्यादा पालना गरिन्छ, ऐश्वर्य प्रदान रहने गर्दछ। तर राग भक्तिमा के हुन्छ भन्दाखेरि भगवानप्रति स्वतः प्रेम जागृत हुन्छ, स्वतः भगवानप्रति लालसा हुन्छ, लोभ हुन्छ भगवानको कुनै एउटा सेवा प्राप्त गर्नको लागि कुनै विशेष भावमा। रागानुग भक्तहरू जो रागानुगा भक्तिको अभ्यास गरिरहनु भएका भक्तहरूलाई नरक जाने, चौरासीमा जाने यो डर हुँदैन, यसमा उहाँहरूको मन घुम्दैन। उहाँहरूको मन त मैले कसरी वृन्दावनवासी विशेष गरी अब दुई किसिमको रागानुगा भक्ति छ, एउटा हो कामानुगा र अर्को हो सम्बन्ध अनुगा। कामानुगा भनेको भगवानलाई जुन प्रेम सुख प्रदान गर्ने, जस्तै ब्रजगोपीहरूले प्रदान गर्नुभयो, त्यसलाई कामानुगा भक्ति भनिन्छ। र अर्को भक्ति भनेको सम्बन्ध अनुगा, जस्तै नन्द बाबा यशोदा अनि सुबल श्रीदाम लगायतका जो भगवानका अन्य पार्षदहरू हुनुहुन्छ, उहाँहरूले जुन किसिमले भगवानलाई सुख दिनुहुन्छ त्यसलाई सम्बन्ध अनुगा भनिन्छ। तर गोपिनीहरूको, सखी मञ्जरीहरूको जुन भक्ति छ त्यसलाई कामानुगा भक्ति भनिन्छ र यो नै सर्वश्रेष्ठ हो। रसाचार्यहरूले जहीँ तहीँ यही कामानुगा भक्तिकै महिमागान गर्नुभएको छ। यो भगवानलाई अति नै प्रिय छ, अति नै आनन्दमय छ। यदि कोही भक्तले यो भावमा अर्थात् ब्रजका राधारानीका किङ्करीहरूको जुन भावमा भक्ति गर्दछ भनेदेखि भगवानलाई त्यो बडो आनन्ददायी लाग्दछ, बडो प्रिय लाग्दछ। त्यसकारणले गर्दा चैतन्य चरितामृतको शुभारम्भमै भगवानले आफ्नो भाव व्यक्त गर्दै भन्नुभएको छ कि मलाई वैधि भक्तिद्वारा शास्त्रीय मर्यादाहरू पालना गरेर, यो गरेर त्यो गरेर डर त्रासमा भक्ति गरेको यसबाट भन्दा म स्वतः स्फूर्त मेरा ब्रजवासी भक्तहरूले जसरी मलाई प्रेम गर्छन्, मेरो सेवा गर्दछन्, म यो चाहन्छु। त त्यही कारणले गर्दा चैतन्य महाप्रभु पाल्नुभयो र उहाँले आफ्ना ब्रज परिकरहरू, मञ्जरीहरू, रूप मञ्जरी, रति मञ्जरी, उहाँ स्वयं आफै राधारानीको भावमा आउनुभयो। किन? किनकि त्यो वृन्दावनको परम उज्ज्वल रस हामीहरूलाई प्रदान गर्न चाहनुहुन्छ। त्यो परम उज्ज्वल रस भनेको केवल राधारानीसँग मात्रै छ। राधारानी मात्रै त्यो परम उज्ज्वल रसका दाता हुनुहुन्छ। इभन कृष्ण पनि त्यो दाता हुनुहुन्न। यदि कृष्ण त्यो परम उज्ज्वल रसका दाता हुनु भइदिएको भए स्वयं कृष्ण आएर कृष्ण अवतारमा उहाँले दिन सक्नुहुन्थ्यो, तर दिनु भएन। किन? किनकि त्यो उहाँको पनि हातमा छैन।
त्यो दिनको लागि श्रीकृष्णले राधारानीलाई नै यस धरतीमा बोलाउनु पर्ने हुन्छ। केवल राधारानीले मात्रै त्यो अनर्पित चरिन चिरात करुणे अवतीर्ण कलौ, त्यो अहिलेसम्म अर्पित नगरिएको त्यो विशेष प्रेम भक्ति प्रदान गर्न सक्नुहुन्छ। त स्वयं श्रीकृष्ण राधिका रानीको अङ्ग क्रान्तिलाई ग्रहण गरेर अवतीर्ण हुनुभयो र यो विशेष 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 प्रेम भक्ति, यो प्रेम भक्तिको प्रचार प्रसार गर्नुभयो। अर्थात् मञ्जरी भाव। हामी भक्तिरसामृत सिन्धुमा अब अगाडि पढ्दछौँ कि भक्तले कसरी साधक रूप र सिद्ध रूप, आफ्नो साधक देह र सिद्ध देहमा राधारानीको सेवा गर्नुहुन्छ। गुरुद्वारा प्रदत्त सिद्ध देहको कसरी परिचालनद्वारा भगवानको नित्य धाममा यही शरीरमा रहेर सेवा गर्नुहुन्छ, त त्यसको बारेमा पनि अब हामी अगाडि पढ्नेछौँ। त आजको लागि भक्तिरसामृत सिन्धुको द्वितीय लहरी साधन भक्तिको यो श्लोक सङ्ख्या 261-62 को प्रसङ्गलाई यही बिदाई गरौँ। राधे राधे, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।